आउँछ त। यो त पानी ज्वरो पला पला गर्छ, यसको स्रोत यो माथि डाँडा देखिन्छ क्या।
खोल्सीमा बगेर खेर गएको पानीलाई सिँचाइका लागि ड्याम लगाएर पोखरी निर्माण गरिएको छ। यसरी पोखरी बनाएर पानी जम्मा गरेर राखेपछि दुधौली नगरपालिका वडा नम्बर 7 का केही बस्तीहरूलाई राहत मिलेको छ। सामान्य सिँचाइ नहुँदा त्यहाँका स्थानीय आकाशको भर पर्नु पर्ने थियो, तर यो ड्याम निर्माणले भने केही सहज हुनेमा स्थानीय विश्वस्त छन्। तरकारी रोप्न, धानको ब्याड राख्न ड्याम निर्माण भएपछि सजिलो भएको स्थानीय बताउँछन्।
हामीले यसो भनौँ, सागपात, टमाटर, आलुहरू रोप्नु भयो, गहुँ छर्न भयो, यो सबै कुरामा हुन्छ हिउँदे पानी।
मेरो त धर्मजित राई। अलिक पछि चाहिँ अब यो कुलो खनेपछि हामीलाई धेरै सुविधा भएको छ। यो डाँडा समक्ष नै अब त्यो तरकारी रोप्नु भयो, जे चिज भए पनि अब यो खडेरी पऱ्यो, धानको ब्याज राख्नुलाई पनि काम दियो। अलिकति यो सिमेन्टको ढलान गरेर हो भने तलै डाँडासम्म पुग्थ्यो, त्यो छैन पानी। अब सानो पानी पनि यहाँ साह्रै त्यो मिचमाच गरेर लाँदाखेरि पुग्ने छ।
वडा नम्बर 7 ले दुई स्थानमा यस्ता ड्यामहरूको निर्माण गरेको छ। कटहरे र सुघारेको सिमलटारका स्थानीयलाई सिँचाइ गर्न सहज बनाउन ड्याम निर्माण गरेको हो। वडा नम्बर 7 कटहरेमा कटहरे सामुदायिक वनबाट बगेर खेर जाने गरेको खोल्सीमा ड्याम निर्माण गरेको हो भने यता सुघारे स्थित सिमलटारको लाराङ खाडीमा मदन भण्डारी राजमार्गभन्दा तल ड्याम निर्माण गरिएको छ। ड्याम जस्तै साबिकका वडाहरूमा विकासका कामहरू गर्दै आवश्यक पर्ने योजनालाई क्रमशः लिएर आउने गरेको वडा अध्यक्ष राजन दाहालको भनाइ छ।
सिँचाइ एकदमै कमी भएको ठाउँ, त्यो ड्याममा सङ्कलन गरेर आएको पानी कमसेकम चैत वैशाखमा वा बर्खाको टाइममा पनि अलिक खडेरी लागेको अवस्थामा चाहिँ त्यो ड्यामले हामीलाई प्रत्यक्ष रूपमा चाहिँ किसानलाई चाहिँ लाभदायी हुन्छ भन्ने हिसाब किताबमा चाहिँ त्यो ड्याम बनाएको अवस्था हो। हरेक वर्ष चाहिँ राउन्डमा दिगो किसिमको चाहिँ बजेट हाल्ने गरेका छौँ। जनतालाई, धेरै जनताहरूको लागि उपयोगी हुने ठाउँमा हामीले हाल्ने गरेका छौँ। 79/80मा त्यसै गरी साबिक 1मा हालियो, दुधौली नगरपालिका वडा नम्बर 7को पहिले लदावीर गाविस हुँदाको साबिक 1मा हालियो, त्यस पछाडि फेरि 3मा हालियो। अहिले यो चाहिँ 80/81को बजेट। अब यसै गरी अब आउने बजेटहरू पनि राउन्डमा त्यसै गरी हाल्ने गरेको छ।
ड्याम सहित वडा नम्बर 7 ले आफूले विनियोजन गरेको बजेटमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग जोडिएर विभिन्न योजना निर्माण गरिएको थियो। उक्त बजेटमा वडा नम्बर 7 को विभिन्न बस्तीहरूमा इनार निर्माण, बाटो मर्मत तथा ग्राभेल, जमिन संरक्षणका लागि ग्याबिन जाली निर्माण लगायतको काम भएको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद सुवेदी, वडा अध्यक्ष राजन दाहाल, नगरपालिकाका इन्जिनियर लगायतले यी योजनाहरूको अनुगमन पनि गरेका छन्।